आज के पनि भन्छन् भने घन्टीभित्रको रालो निकालेर चिम हाल्न खोजिएको थियो हैन, त्यो चिमले घन्टी बजेन, त्यो नबजिदिँदाखेरि चाहिँ रालोले चिमै फुटायो भन्ने खालको पनि आज चर्चा चलिरहेछ बजारमा। यो हो
होइन? त्यो कुरालाई अब हामी कसरी पुष्टि गरौँ भने जस्तो केन्द्रीय समितिका साथीहरू जो उज्यालो नेपाल पार्टीका केन्द्रीय समितिका साथीहरू हुनुहुन्थ्यो, उहाँहरू यो वा त्यो बहानामा राष्ट्रिय स्वतन्त्र पार्टीबाट अलग बस्न चाहनुहुन्थ्यो, जसको कारणले गर्दाखेरि उहाँहरूले के भन्नुभयो भन्दा पार्टीको नाम फेर्नुपर्छ र उज्यालो नेपाललाई पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा जोड्नुपर्छ भनेको उज्यालो भन्ने कुरो, उज्यालो नेपाल भन्ने चिज चाहिँ थपेर राष्ट्रिय स्वतन्त्र पार्टी बनाउनुपर्छ भनेर उहाँहरूले त्यो प्रस्ताव गर्नुभएको थियो। त्यो प्रस्ताव गरेको विषयलाई त कसरी मान्न सकिन्छ भने क्या, राष्ट्रिय स्वतन्त्र पार्टी भने त तपाईँको हेर्नुहोस्, यो स्वतन्त्र भन्ने शब्द चाहिँ के हो भने नि, स्वतन्त्र भन्ने शब्द चाहिँ विवेक र व्यवहारको समायोजन हो क्या। विवेक र व्यवहार दुइटैको समायोजनले बनेको स्वतन्त्र शब्दलाई त्यति धेरै उहाँहरूले अपहेलना गर्नुपर्ने के त्यस्तो परिस्थिति थियो र? थिएन। मात्रै उहाँहरूसँग बाध्यात्मक अवस्था के थियो भन्दा केन्द्रीय समितिका साथीहरू आएर मिल्न चाहिराख्नु भएको थिएन, जसको कारणले उहाँहरूले आन्तरिक रूपमा चाहिँ त्यसलाई कसरी तोड्ने भन्ने लाइनमा लाग्नु भएको थियो र अनि विविध खालका बहानाहरू बनाएको हो।
तर एउटा कुरा चाहिँ जस्तो वैकल्पिक शक्तिहरू एक ठाउँमा आउँदाखेरि एक किसिमको सहमति गर्दाखेरि तिमीहरू बलियो हुन्छौ, हामी पनि मत दिन्छौँ भनेर जुन तपाईँहरूमाथि प्रेसर थियो, राष्ट्रिय स्वतन्त्र पार्टी स्वयं सभापति उपसभापति अन्य क्याडरहरूमाथि जुन प्रेसर थियो, त्यो प्रेसरलाई तपाईँहरूले चाहिँ व्यवहार त लागू गर्न सक्नु भएन र सेक्रिफाइस अलिकति तपाईँका सभापतिमा पनि अधिनायकत्व छ भन्छन्।
होइन, तपाईँ कसरी हाम्रो सभापतिमा अधिनायकत्व छ भनेर भन्नुहुन्छ भने क्या, किनभने नि हाम्रो सभापतिले त अहिले तपाईँको सारा चिज त्याग दिनुभएको छ नि त। बालेनजीलाई ल्याउनु भयो,